पख्नु पख्नु, मैले ऊ मगाइरहेको छु, खाएर जानु है। एकैछिन आउनुहोस्, खाले बिस्कुट दिनु, एउटा चिसो दिनु। दिनुहोस् त, म अहिले पैसा दिन्छु आएर त्यहाँबाट। बिचरा के एउटा फ्रुटी एउटा बिस्कुट पनि दिनुहोस्। साथीहरू होइन, म बाटोमा हिँड्दा हिँड्दा यस्तो बिचरा कहाँबाट आउनुभएको, चिसो भयो होला, खानु। अरू के खानुहुन्छ? आउनुहोस्, के खानुहुन्छ भने पानी, एउटा बोतल पानी लिएर जानुहोस् है। आउनुहोस्, यहाँ आउनुहोस्, यता आउनु, एउटा पानी लिएर पानी दिन्छु, आउनुहोस्। पानी खोलिदिउँ, खानुहुन्छ? खोलिदिउँ। कहाँ हो तपाईँको घर? कहाँ हजुरको? बोल्नु सक्नुहुन्न? यत्रो ठुलो ठुलो बोरा लिएर हिँड्नुहुन्छ, यस्तो बोरा नलिएर हिँड्नुहोस्, यस्तो घाममा गर्मीमा लिएर नहिँड्नुहोस्। यो यस्तो बोरा फालिदिनु के, चाहिने लुगा लिएर मात्रै हिँड्नुहोस्। यो बोराले तपाईँलाई के काम लाग्छ? यता छेउमा बसेर खानुहोस्, भोक लाग्छ के? यस्तो गह्रौँको बोरा छ होइन, 50-60 किलो छ, बाटोमा लतार्दै लिएर हिँड्नुभएको छ उहाँले। घर चाहिँ कहाँ हो आमा? तिर्खा लाग्यो होला, पानी खानुहोस्। जो हिँडिहाल्नुभयो। यसरी हेर्नु, बाटोमा हिँडिराख्नु भएको छ। मैले जस दया लाग्यो, तिस लाग्यो, उहाँ मान्दै मान्नु भएको छैन, बोल्दै बोल्नु भएको छैन। ठ्याक्कै म राप्ती गाउँपालिका अगाडि भेट्यो। ल साथीहरू, बिचरा एउटा आमा त्यत्रो बोरा लिएर हिँडिराख्नु भएको थियो, मलाई दया लाग्यो, त्यो एउटा पानी यसो खानुहोस् भनेर दिएको, बोराभित्र हालेर लिएर जानुभयो।